नेपाल शिक्षक संघ जिल्ला कार्य समिति महिला विभाग काठमाडौँको आयोजनामा कविता प्रतियोगिता 2081 सम्पन्न भएको छ। गुणस्तर शिक्षाको आधार, मर्यादित शिक्षण पेसाको पूर्वाधार भन्ने मूल नाराका साथ हरितालिका तीज पर्व संस्कार र संस्कृति विषयक कविता प्रतियोगिता कार्यक्रम पद्मोदय माध्यमिक विद्यालय रामशाह पथ काठमाडौँमा सम्पन्न भएको हो। आफ्नो रीतिरिवाज, पर्व, संस्कार र संस्कृतिलाई स्वच्छ तुल्याउन उक्त प्रतियोगिता कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रममा नेपाल शिक्षक महिला संघमा आबद्ध रहेका विभिन्न नगरपालिकाका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। 215 जनाको उपस्थिति रहेको कार्यक्रममा 27 जना महिला दिदीबहिनीहरूले कविता वाचन प्रतियोगितामा भाग लिएका थिए। तीज के हो, तीजको महत्व र कसरी तीज मनाउनु पर्छ भन्ने विषयमा आफ्नो दृष्टिकोण कविता वाचन मार्फत प्रस्तुत गरिएका थिए। कार्यक्रमलाई औपचारिकता दिँदै नेपाल शिक्षक संघ सङ्घीय काठमाडौँ जिल्ला महिला उपाध्यक्ष तथा महिला विभाग प्रमुख तारा बुढाथोकीले स्वागत मन्तव्य राख्नु भएको थियो। उहाँले कविता वाचन गरेर महिलाहरूको सशक्तिकरणलाई अगाडि बढाउन महिला विभाग सफल भएकोमा आफ्नो तर्क प्रस्तुत गर्नुभएको थियो। विभिन्न नगरपालिकाका महिलाहरूलाई एकसाथ जोड्न र हौसला प्रदान गरी प्रेरणा दिने उद्देश्यले कार्यक्रम आयोजना गरेको बताउनुभयो।
माता पार्वतीले तीजको अघिल्लो दिन शिव भगवान पाऊँ भनेर उहाँले निराहार एउटा दही र केरा खाएर व्रत बसेर शिव भगवान प्राप्त गर्नुभएको दिनलाई विशेष हरितालिका दिन मान्ने गरेको किंवदन्ती चलन अनुसार छ। हामीले संस्कार र संस्कृति मनाएर जोगाएर आज हामीले यो कविता प्रतियोगिता वाचन गरेर महिलाहरूको सशक्तिकरणलाई अगाडि बढाउन हामी महिला विभाग सफल भएका छौँ। तपाईँहरूको हिम्मत साहसलाई म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी हामीले विभिन्न नगरपालिकाका महिला साथीहरूले हामीले कुनै पनि ठाउँ पाएनौँ, हामीलाई पनि केही ठाउँ चाहियो भनेर हाम्रो महिला विभागलाई उहाँहरूले महिला उपाध्यक्षज्यूहरूले आह्वान गर्नुभएको थियो। उहाँहरूको भनाइ, उहाँहरूको अवस्थालाई हेरेर हामीले यो कविता प्रतियोगिता राखेका हौँ। यो कविता प्रतियोगितामा आज जुन भाग लिनुभएर हामीलाई हौसला दिनुभएको छ, यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको सक्रियताको म हार्दिक नमन गर्न चाहन्छु। धेरै बोल्न चाहिनँ। आजको व्यस्त समयलाई राखेर आजका धेरै व्यस्त समय भएर पनि हाम्रो कार्यक्रमलाई धेरै धैर्य गरेर बस्नुहुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू, यहाँ सम्पूर्ण उपस्थितिहरूलाई फेरि पनि सुस्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय शिक्षक।
प्रतियोगिता कार्यक्रममा निर्णायक मण्डलको भूमिकाको रूपमा नेपाल पाठ्यक्रम विकास केन्द्रका वरिष्ठ प्रशिक्षक तथा भाषा पाठ्यपुस्तक लेखक तथा सम्पादक कृष्ण प्रसाद नेपाल, ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु रिमाल र नेपाल शिक्षक प्रदेश संघ प्रतिनिधि तथा पद्मोदय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक नारायण प्रसाद गौतम रहनु भएको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले संस्कार र संस्कृतिलाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा कविता वाचन प्रतियोगिता कार्यक्रम गरेर अत्यन्तै राम्रो काम गरेकोमा नेपाल शिक्षक संघ जिल्ला कार्य समिति महिला विभागलाई विशेष रूपमा धन्यवाद दिनुभएको थियो। शिक्षित महिला दिदीबहिनीहरूले आफू मात्र शिक्षित नभई मुलुकलाई पनि शिक्षित बनाउनु पर्नेमा विशेष रूपमा जोड दिनुभयो। आफ्नो नेतृत्वलाई गुणस्तरको पाटातिर लैजान सम्पूर्णलाई आह्वान गर्दै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
आज तपाईँहरूले अत्यन्तै राम्रो कार्यक्रम गर्नुभएको छ। म विशेष गरेर नेपाल शिक्षक संघ काठमाडौँ जिल्लालाई सहृदय शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। हामीलाई थाहा छ शीर्षक पनि अत्यन्तै राम्रो राख्नुभएको छ। हरितालिका तीजको उपलक्ष्यमा संस्कृति र संस्कारलाई कसरी जोगाउन सकिन्छ भनेर एउटा कविता प्रतियोगिता पनि राख्नुभएको छ। सम्पूर्ण सहभागी कवयित्रीहरूलाई र आयोजक साथीहरूलाई र यसमा सहजीकरण गर्नुहुने हाम्रो चाहिँ जुरिजहरूलाई सम्पूर्ण मलाई शुभकामना बधाई दिन चाहन्छु। तपाईँहरू महिला दिदीबहिनीहरूले चाहिँ अब आफ्नो लिडरसिपमा अडिग भएर यो मुलुकलाई पनि शिक्षित गर्ने र तपाईँहरू आफू पनि शिक्षित भएर यो मुलुकलाई अगाडि बढ्ने, मुलुकलाई समृद्ध गर्न महिलाहरूको ठुलो चाहिँ हात छ, योगदान आवश्यक छ र तपाईँहरू पढे लेखेको शिक्षित महिलाहरू हुनुहुन्छ, तपाईँको भूमिका यो मुलुकको विकासको लागि अपरिहार्य छ भनेर म तपाईँलाई अनुरोध गर्न पनि चाहन्छु। र वास्तवमै अब हामी चाहिँ छलफल गरेर मैले पनि त्यसमा संशोधन गरेर चाहिँ शिक्षकहरूको चाहिँ हितमा के काम गर्न सकिन्छ भनेर हामी लागेका छौँ। मुलुकको साधन स्रोतले भ्याएसम्म शिक्षकहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धमा उनीहरूलाई कसरी चाहिँ एउटा पुरस्कृत गर्न सकिन्छ र उनीहरूलाई कसरी स्वावलम्बी गर्न सकिन्छ भन्ने सम्बन्धमा नेपाल सरकार पनि लागेको म तपाईँलाई।
निर्णायक मण्डलको प्रतिनिधित्व गर्दै कृष्णप्रसाद नेपालले प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं गरी विजेताको नाम घोषणा गर्नुभएको थियो, जसमा सान्त्वना पुरस्कार पाउने पद्मोदय माध्यमिक विद्यालयका चारुमा घिमिरे, तृतीय स्थानमा रानीदेवी माध्यमिक विद्यालयका सीता दाहाल शर्मा र पञ्चकन्या माध्यमिक विद्यालयका हर्कमती जोशी सफल हुनुभएको हो। त्यस्तै द्वितीय स्थान प्राप्त गर्न सफल इन्द्रायणी आधारभूत विद्यालयका सीता दाहाल घिमिरे र जनविकास माध्यमिक विद्यालयका सरिता आचार्यले प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको हो। विजेतालाई कार्यक्रमका प्रमुख अतिथि तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसी, विशिष्ट अतिथि तथा नेपाल शिक्षक संघ सङ्घीय कार्य समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, नेपाल शिक्षक संघ सङ्घीय कार्य समितिका उपाध्यक्ष सुन्दर पन्त र सभाध्यक्ष तथा नेपाल शिक्षक संघ सङ्घीय काठमाडौँ जिल्ला महिला उपाध्यक्ष तथा महिला विभाग प्रमुख तारा बुढाथोकीबाट प्रमाणपत्र, नगद पुरस्कार र पेन प्रदान गरी सम्मान स्वरूप शुभकामना व्यक्त गरिएको थियो। कार्यक्रमको सञ्चालन भने नेपाल शिक्षक संघ काठमाडौँ जिल्लाका सचिव राजेन्द्र बुढाथोकीले गर्नुभएको थियो। तीजको अवसर पारेर महिला शिक्षकहरूलाई आफ्नो प्रतिभा उजागर गर्ने र मनका भावनाहरू पस्कने अवसर प्रदान गरेकोमा विजेता सरिता आचार्यले आयोजक टिमलाई आभार प्रकट गर्नुभएको छ। उनी एक दृष्टिविहीन शिक्षक हुन्। कविता वाचन गर्दा उनका हातका औँलाहरू कोरिएका पानाहरूमा स्पर्श भइरहेको थियो। उनी यति प्रतिभाशील महिला जसले पढाउँछिन् पनि र आफ्ना साहित्यिक क्षेत्रलाई अग्रपन्थीमा डोर्याउँदै पनि लगिरहेका छिन्। उनले हरितालिका तीज पर्व, संस्कार र संस्कृति विषयमा आफ्ना रचनाहरू यसरी प्रस्तुत गरेका थिए।
आहा यो हरितालिका छ जननी गौरी तथा ज्ञानको, नारी छन् पूजनी समस्त घरका सद्भाव सम्मानको। सारा सृष्टि सुधार गर्न दुनियाँ सन्देश यो प्यारको, नाता त्याग हो सयौँ भुवनको भर्ने सत्कारको। छोरी माइत त्यो चटक्क घरको छाडेर जाँदा पर, आस्थाका चुचुरा चढेर बलले सिकार्न खोज्दा चर।
यस्ता व्यक्ति र प्रतिभाको खोजी गरेकोमा आयोजक टिमले निकै सराहनीय काम गरेको छ। तीजको रौनक र विकृति छाएको बेला आयोजक टिमले जनचेतनामूलक कार्यक्रमको आयोजना गरेसँगै महिलाहरूको क्षमता विकास, नेतृत्व विकास र लुकेको प्रतिभालाई प्रोत्साहन स्वरूप मौका दिएकोमा कार्यक्रम भव्य, सभ्य र फरक ढङ्गबाट सञ्चालन भएको देखिन्छ। नेपाली कला, संस्कृति र चालचलनलाई मौलिकतामा ढाल्दै लगेको उक्त कार्यक्रमबाट प्रष्ट हुन्छ।